खिच। यसो कभर ल्यायो?
कभर लगाएको।
ए।
कभर लगाएर।
ए, हो रहेछ।
माथिदेखि हिँड्दै हिँड्दै हामी यहाँ आइपुगिसकेको छौँ। म हजुरहरूलाई तलपट्टि जुन त्यो गोकर्णको उसमा मेला हुने बेलामा प्रोग्राम हुने, कन्सर्ट हुने ठाउँ चाहिँ आइपुगिसकेको छ। त्यहाँनिर कन्सर्ट हुने ठाउँ चाहिँ एकदमै फुल रोप्ने ठाउँ जस्तो गोलो गोलो भर्याङहरू धेरै बनाउनु भएको छ। आउनुहोस्, भिडियोलाई हेर्दै जाउँ।
त्यसको डेट जाओस्, चाहे त्यो भित्रभित्रै खराब भएर जाओस् होइन, तर म त्यति बेलासम्म राख्छु भनेर सोच मेरो छ क्या मेरो मनमा। एउटा चक्लेट चाहिँ मलाई।
यस्तो रहेको छ गाइस, हेर्नुहोस् है। यहाँ यो गोकर्णको यो ठाउँमा चाहिँ यसरी के भन्छ, यो पार्क जस्तो गोलो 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 झर्ने भर्याङ बनाउनु भएको छ। अनि त्यहाँनिर बिचमा स्टेज हुन्छ। यहाँ प्रोग्राम हुने बेलामा, गोकर्णमा मेला हुने बेलामा चाहिँ यहाँ स्टेज बनाउँछ। यहाँनिर धेरैजना दर्शकबिनहरू यहाँनिर आएर हेर्नुहुन्छ। मेलामा कन्सर्ट हुन्छ। यहाँ माथिदेखि हेर्नुहुन्छ, यहाँदेखि हेर्नुहुन्छ, बवाल हुन्छ कन्सर्ट। हेर्नुहोस्, ठाउँ चाहिँ बवाल रहेको छ। मेन नेपालको जुन स्टेडियम पनि यस्तै हुनुपर्छ, क्रिकेट खेल्ने स्टेडियम पनि यस्तै हुनुपर्छ कि। हेर्नुहोस्, स्टेडियम पनि यस्तै उकालो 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 भयो भने अनि माथि माथिको हेर्नेको माथि माथि हेर्ने मान्छेलाई चाहिँ सजिलो हुन्छ, बबाल देख्छ। त्यहाँ स्टेज हुन्छ, त्यहाँनिर मान्छे बसेर हेर्ने ठाउँ, माथिदेखि हेर्ने ठाउँ, बबाल बबाल हुन्छ। यो गोकर्ण मेला हुने बेलामा कन्सर्ट हुन्छ। यदि तपाईँ आउनु भएको छैन भने ह्याप्पी फादर डेको उसमा चाहिँ यहाँनिर गोकर्णमा तल मन्दिर छ, त्यो मन्दिरमा चाहिँ पूजा गर्न आउनुहुन्छ। यहाँनिर पनि मेला ठुलो हुन्छ। बाउखाने औँसी भन्छ कि फादर डे, बाउखाने औँसीमा चाहिँ यहाँनिर मेला हुन्छ है त। मैले अहिले नै भनिसकेको छु। यहाँदेखि म हजुरहरूलाई तल लग्दैछु। यो स्टेजबाट हिँड्दै गएपछि तलपट्टि हाम्रो बुद्धिस्टको स्तूप रहेको छ। बुद्धिस्टको स्तूप युनिक स्तूप छ। आउनुहोस्, त्यो स्तूप 8वटा स्तूपमध्ये त्यो पनि एउटा स्तूप बनाउनु भएको होला, त्यो म देखाउँछु हजुरहरूलाई। भिडियोहरूलाई अन्तिममा हेरिदिनु होला भन्न चाहन्छु। कति पर्सेन्टमा झऱ्यो?
ब्याट्री लो भइसक्यो।
लो भयो नि अब जिरो।
हेर्नुहोस् गाइस, हामी चाहिँ ठ्याक्कै गोकर्णको यो बुद्धिस्टको स्तूपा भएको ठाउँमा आइपुगिसकेका छौँ। यो 8वटा स्तूपामध्ये यो पनि एउटा बुद्धिस्टको स्तूपा हो। यहाँनिर भित्र चाहिँ स्ट्याचु बनाउनको लागि त्यो होल बनाउनु भएको छ तैँले, तर भित्रपट्टि स्ट्याचु छैन अहिले। पहिला थिएन, अहिले पनि छैन होला सायद है भित्रपट्टि। तर भित्रपट्टि पस्ने ठाउँ छ। भित्रपट्टि चाहिँ यहाँ मेला हुने बेलामा चाहिँ यहाँनिर हाम्रो बुद्धिस्टको बत्ती छोमेन वाटर अफरिङ हुन्छ, त्यो भित्र चाहिँ पूजाहरू हुन्छ। यस्तो रहेको छ यो बुद्धिस्टको स्तूपा। यहाँनिर तलपट्टि स्तूपा, यहाँनिर स्तूपा छ, तलपट्टि चाहिँ पिकनिक खाने ठाउँहरू धेरै छ। यहाँनिर पनि पिकनिक खाने ठाउँहरू धेरै छ। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेरौँ। यस्तो रहेको छ स्तूपा, हेर्नु। म यहाँ बसेर बोल्छु। ल यता। सबैजनालाई मेरो तर्फबाट धेरै धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। आजको गोकर्णको भिडियो यस्तो रहेको छ। यो भिडियो चाहिँ पार्ट पार्ट गरी आउनेछ, अगाडिको पार्ट अनि यो दोस्रो पार्ट हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो भिडियोलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सब गरेर जानु होला भन्न चाहन्छु। हामी यस्तै चाहिँ नयाँ नयाँ भेट्नेछौँ। हस् त, हजुरहरूको दिन शुभ रहोस्। Bye bye.